देशको उपल्लो कुनामा छ हाम्रो सुदुरपश्चिम। त्यही भएर पनि होला गाउँ गाउँ पुगेको भनिएको सिंहदरबार अझै पनि सुदूरपश्चिमसम्म आइपुगिसकेको भान भएको छैन। नागरिकको पीडा र भूगोल दुखीको दर्दको कथा सुनाउने हो भने सूर्य पनि अस्ताउन मात्रै आउँछन् हाम्रो पश्चिममा भन्ने उखान चरितार्थ भएझै लाग्छ। र त दूरीलाई सधैँ दोष दिएर देशको दरिलो दर्जा नपाएको गुनासो पटक पटक गर्छन् सुदूरका जनता। कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 3 मा अवस्थित शिवरत्नपुर गाउँ त्यस्तै भूगोल दुखीको पीडामा छ, किनकि बर्खायाम सुरु भएपछि यहाँका नागरिकको दैनिकी अत्यास लाग्दो बनिरहेको छ। नागरिकका यस्तै पीडाका खात ठूला छन्, तर सुनिदिने कोही छैन। र त आज त्यहाँका नागरिकका पीडा सुन्न हामी पनि कठिन पूर्ण यात्रा गर्दै सो गाउँसम्म पुगेका छौँ।
यति बेला हामी कैलाली गाउँपालिका वडा नम्बर 3 मा रहेको शिवरत्नपुरको कथा प्रस्तुत गर्ने प्रयासमा छौँ र यहाँ पुल बनाउने भनेको झन्डै 2-3 वर्ष बितिसक्यो र पनि पुल नबनेपछि हामी आफै नाउ तरेर, यो खोला तरेर नाउबाट गाउँसम्म जानुपर्ने अवस्था छ। र यो अवस्था आज मात्रै होइन, यो अवस्था हरेक दिन झेल्नुपर्छ यो गाउँका बासिन्दाहरूले। वृद्ध वृद्धा, सुत्केरी, बालबच्चाहरू विद्यालय जानका लागि, हस्पिटल जानका लागि, अति आवश्यक सामान किन्नका लागि, दैनिक कामकाजका लागि यही नाउको भरोसामा चल्नुपर्छ। बाढी आयो भने यो पनि बन्द हुन्छ।
डुङ्गा तरेर झनै 1 घण्टाको बाटो हिँड्दै सो गाउँमा पुग्दै गर्दा हामीले बाटोमा थुप्रै स्थानीयसँग कुरा पनि गरेका छौँ।
तपाईँको घर चाहिँ कता?
मेरो कैलाली गाउँपालिकाको वार्ड नम्बर 3 बाउडरमा पर्छ, एकदम बाउडरैमा।
खोला पारी कि खोला वारी?
खोला पारी।
खोला पारी हो। कति टाढा छ यहाँ खोलाबाट यो बस्ती?
खोलाबाट बस्ती उस्तै लगभग आधा किलोमिटर मात्रै हो, तर यो बर्खायामको कारणले अब डुङ्गा चाहिँ तपाईँको एकदम घाटमा ठिकै घाटमा लाग्दैन, अनि त्यसको कारणले हामी लगभग लगभग 1.5 किलोमिटर चाहिँ हिँड्नुपर्छ।
यतातिर खोला पारीको यता बस्तीमा स्कुल हस्पिटल छन् कि छैन?
स्कुल छ, स्कुल चाहिँ 5सम्म मात्रै छ। अब पाँचभन्दा प्लस स्कुल चाहिँ तपाईँको हँसुलिया नै जानुपर्छ, यहाँदेखि 4 किलोमिटर पर्छ। त्यो पनि अब बर्खायाममा बडा मुस्किल हुन्छ। अब यस्तो हिलो माटो डुङ्गा बाहेक अरू कुनै विकल्प छैन।
कालीचरण चौधरी,
तपाईँ बसाइ कता तपाईँको?
बसाइ शिवरत्नपुर।
खोला पारी।
हजुर, अहिले हँसुलिया चाउचाउ लिनलाई।
अहिले कता जाँदै हुनुहुन्छ? किन चाउचाउ किन्नलाई पारी जानु पर्यो?
हजुर हजुर
सधैँ आउने जाने गर्नुहुन्छ कि तपाईँ?
हजुर हजुर हजुर।
सधैँ आउने जाने गर्नुहुन्छ है? यो पुल नहुँदाखेरि कति समस्या भएको?
समस्या त भइरहेछ। अब आजकल बाढीमा त झन् समस्या हुन्छ त्यो।
गाउँमा पुगेपछि पनि स्थानीयहरूले सरकारसँग गुनासाका पोकाहरू फोकाएका छन्।
मेरो नाम जितबहादुर चौधरी हो, कैलाली गाउँपालिका वार्ड नम्बर 3 शिवरत्नपुर। म भलमन्सा पनि हुँ र प्लस रेड क्रसद्वारा सञ्चालित यो प्रकोप पूर्व तयारी समितिको संयोजक। दुःख भन्नाले हाम्रो खास दुःख हाम्रो यो नदीको हो सर। डुङ्गा चाहिँ कहिले लाग्छ कहिले लाग्दैन सर। अब ठुलो बाढी आएपछि लाग्दैन, सानो बाढीमा लाग्छ। पहिला त 1-2 महिना त्यत्तिकै नै थियो सर, त्यत्तिकै नै पैदल हामी जान्थ्यौँ। अनि आजकल त डुङ्गा लागेछ। यो झुलुङ्गे पुल बनेको भएपछि झन् राम्रो हुन्थ्यो। यो भन्न त अब केन्द्रले पहल त गर्दैछ, अब केन्द्रले गर्ने हो कि गाउँपालिकाले गर्ने हो कि वडाले गर्ने हो कि को कोले गर्ने हो, अब यहाँ केही ठेकानै छैन सर। अब ठेकदारलाई भनेपछि अब ठेकदारले बन्छ बन्छ बन्छ, 3 वर्ष भइसकेको छ। यो पुल बनेपछि हाम्रो बहुत सजिलो हुन्छ सर। अब हाम्रो अफिस चाहिँ धनगढी नै छ सबै, अब हेल्थ पोस्ट पनि धनगढी नै छ, के भन्छ हँसुलिया नै छ, अनि आयुर्वेदिक पनि हँसुलिया नै छ, स्कुल पनि हँसुलिया नै छ, ब्याङ्क पनि हँसुलियामा छ।
स्कुल पनि हसुलियामा,
अब सबै कारोबार गर्न चाहिँ हामी हँसुलियामा नै जान्छौँ सर। अब यो बाटो छैन यहाँ, यो पुल बनेको भए झन् राम्रो हुन्थ्यो।
जानको लागि बाटो छैन।
जस्तै अहिले त तपाईँहरू विशेष गरी सामान्य खोलाहरू भएको बेलामा सजिलैसँग डुङ्गाबाट पारी जानुहुन्छ, वारी आउनुहुन्छ।
हजुर हजुर।
ठुलो बाढी आयो भने के गर्ने?
ठुलो बाढी आयो भने त अब त्यत्तिकै बस्छौँ सर, डुङ्गा चल्दैन सर। अब लकडाउनमा इन्डिया गएपछि यो सशस्त्रले रोक्छ सर। अब नेपालमा अब गएपछि अब यो नदीले रोक्छ सर।
अनि यो समस्याका विषयमा अहिले त देश यो सङ्घीय संरचनामा गइसकेपछि जनप्रतिनिधि हाम्रै घर आँगनमै हुनुहुन्छ, यो समस्या भन्नुहुन्न उहाँहरूलाई?
अब भन्न त भन्छु सर, अब लेट काम हुन्छ सर, अब के गर्ने, टाइम पर कामै हुँदैन, यस्तो छ।
यहाँ त यस्तो पनि अवस्था आयो कि कोही महिला अथवा कोही सुत्केरी हुनुपर्ने अवस्था अब त्यो बेला आयो भने डुङ्गा चलेन भने त
त्यो टुपमा लाग्नुपर्छ सर,
त्यो पनि भएन भने
अब त्यत्तिकै त अब मर्नु पर्यो सर, अब के गर्ने, यस्तो समस्या सर यहाँ।
आउनुहुन्छ जनप्रतिनिधिहरू खोला तरेर यता डुङ्गा तरेर कहिलेकाहीँ यसो के छ अवस्था भनेर बुझ्न?
अब उहाँ त आउनुहुन्छ, उहाँ त आउनु भएको छैन सायद, त्यो देखेको छैन।
चुनावमा त आउनुभएको थियो,
चुनावमा त आउनुहुन्छ।
भोट पनि माग्नु,
हजुर, भोट पनि माग्नुहुन्छ।
भोट माग्दा चाहिँ के भन्नुभएको थियो उहाँले?
अब म सबै काम गर्छु भन्छन्, अब के अब यसै त हो सर।
एउटा पुल पनि बनेन।
पुल पनि बनेको छैन सर। अनि सर यो नेपाल रेड क्रस र मर्सी कोर्टद्वारा हाम्रो यो रकम आएको छ सर, केन्द्रबाट नै, काठमाडौँबाट नै। अब 10,40,000को अक्सिजन सहितको रकम आएको थियो हाम्रो यो कैलाली गाउँपालिकामा। अनि त्यसपछि 2,27,000को कैलाली गाउँपालिकामा 76 जनाको इलाज गर्नको लागि आएको थियो। अनि 5 लाखको सामान एकपटक पनि अहिले भर्खर आएको छ सर। अनि 3 लाखको पनि अहिले भर्खर आएको छ। अब यो सामान चाहिँ हामी पाएको छैनौँ सर,
यो सामान आइसक्यो गाउँपालिकामा, तपाईँहरूले पाउनु भएन?
पाएको छैन सर।
आयो भनेर कसरी थाहा पाउनुभयो
त्यो रेड क्रसले उ गर्छ नि त सर, त मर्सीकोले फोन गर्छ काठमाडौँबाट, यहीँबाट गर्छन् सर।
तपाईँहरूले?
हजुर, मलाई नै गर्छन् सर।
अनि सामान आइसकेपछि तपाईँहरू माग्न जानु भएन?
त अब दिन्छु दिन्छु भन्छ सर, अब कहिले दिने हो के गर्ने हो सर। कोभिड के भन्छ, अब दोस्रो कोभिड गइसकेको छ सर, अब कहिले दिने हो के गर्ने हो,
दोस्रो कोभिड आएर पनि अहिले त जान जान लागिसक्यो, दोस्रो कोभिडको लागि आएको सामान पाउनु भएन।
गइसक्यो। हजुर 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 हजुर, पाएको छैन सर,
त्यो सामान कहाँ गयो, कसले लयो, केही थाहा छ?
थाहा छैन सर त्यो।
कैलाली गाउँपालिकाको हसुलिया बजार र उक्त गाउँ जोड्ने पुल नहुँदा दैनिक नागरिकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। 84 घर र 470 जनसङ्ख्या रहेको शिवरत्नपुरमा पठन पाठनका लागि कक्षा 5 सम्म प्राविधिक विद्यालय मात्रै छ। माध्यमिक तह तथा उच्च शिक्षाका लागि खोला पारी रहेको गाउँमा जानुपर्ने बाध्यता छ, जुन सोचे भन्दा बढी जोखिमयुक्त पनि छ। खोलामा पानीको बहाव कम हुँदा डुङ्गाको सहारामा खोला पारी जाने र बाढी आएको बेलामा पढाइ नै छोड्ने बाध्यताले रुमलिएका छन् धेरै बालबालिका।
तपाईँको नाम?
शीतल चौधरी, 10 क्लास।
कतिमा पढ्नुहुन्छ? 10 पढ्नको लागि के छ, खोला पारी जानुपर्छ?
हजुर, जानुपर्छ।
दुःख कति छ, के छ दुःख?
कता धेरै छ सर, यहाँबाट जानुपर्छ। स्कुल 10 बजे लाग्छ त्यहाँ, यहाँबाट छिट्टै निकाल्नुपर्छ 7 बजे 8 बजेतिर। 1.5-2 घन्टा त डुङ्गा तर्दा लागिहाल्छ। कहिलेकाहीँ ठुलो डुङ्गा बाढी आएपछि त डुङ्गा चल्दैन अनि पढाइ वहाँ जानै सकिनँ अनि पढाइ छुटिहाल्छ।
नाम?
सपना चौधरी, 10 क्लास।
कतिमा पढ्नुहुन्छ? 10मा पढ्नुहुन्छ।
हजुर।
के छ यो स्कुल? अब तपाईँहरूलाई त विशेष गरी 5 भन्दा बढी पढ्नु पऱ्यो भने त पारी जानुपर्ने रहेछ।
हजुर,
दुःख कतिको छ, गाह्रो के छ, समस्या के छ?
धेरै छ सर। बाढी आएपछि स्कुल जान धेरै गाह्रो हुन्छ। पानी परेपछि त झनै लुगा सबै फोहोर भइहाल्छ। अनि कहिलेकाहीँ ठुलो बाढी आएपछि डुङ्गा पनि चल्दैन अनि जान गाह्रो हुन्छ, स्कुल पनि छुटिहाल्छ कहिलेकाहीँ। यस्तै धेरै छन् सर समस्या हाम्रो यहाँ।
कतिजना हुनुहुन्छ यो डुङ्गा तरेर पारी गएर स्कुल पढ्ने?
धेरैजना छौँ अहिले जना हुन्छौँ सर।
50-60 जना डुङ्गा तरेरै जानु पर्यो।
हजुर।
यहाँ विद्यार्थीलाई मात्रै समस्या छैन, यहाँ वृद्ध वृद्धालाई मात्रै समस्या छैन, युवाहरूलाई मात्रै समस्या छैन, समस्या सबैको समस्या फरक फरक छ। त्यसैमाथि विशेष गरी महिलाहरूको समस्यामा सुत्केरी हुँदा, गर्भवती हुँदाखेरि अति आवश्यक पर्ने स्वास्थ्य चौकी पुग्नका लागि निकै गाह्रो छ।
मोरिक नाउँ अनुजा चौधरी हो।
अनुजा चौधरी, कति वर्षको हुनुभयो तपाईँ?
हजुर, मेरो 29 वर्ष भयो।
29 वर्ष।
हजुर,
के छ अब त यो खोला छ, पारी जानको लागि डुङ्गा तर्नुपर्छ, समस्या कतिको छ, के छ गाह्रो?
खोला टेबा सर बर्खा कर रहत सर, बर्खा समय मन कर रहत हमरे वहाँ पर्दैन फेन कर लाउ फेन नहीं चलते भखट लाउ चलत आवे, अब लाउ चलत फेन बाढ़ आते वहाँ पर लाउ भारी भारी बाढ़ आ जाते फेन लाउ फेन चले लागत नंगैठे फेन नहीं हल हल। और हमार महिलन के खास करके महिलन के बड़ा समस्या बा सर, सुतकेरी महिलन के तो और समस्या बावे।
तपाईँ आफै पनि
हाँ, मैं सुतकेरी फेन बटु सर भइल बटु। अब पहिला फेन एक ठो मोर बच्चा बावे छावा बच्चा, ऊ लड़का फेन सुतकेरी हो जाए लगनु ते फेन लडक ढिको मन हुइलस। अब अखर त्यार ई बाहर के समय आ गेलस, अखर त्यार कर बा सर। तब एक मारे से ई पुल फेन 3-3 वर्ष हो गेलस, अब ढक नहीं निपटल हो, कहिया बनी कह के पता फेन नहीं हो का। हमार गाँव के मनन के कमजोरी हो कि खाली उनके अध्यक्षन के कमजोरी हो कि क्या कमजोरी हो कि ठेकेदार के कमजोरी हो सर, पता नहीं हो।
जस्तै तपाईँले जुन समस्या भोग्नु भएको छ यो गाउँमा तपाईँ मात्रै एउटा महिला हुनुहुन्न, अरू पनि महिला हुनुहुन्छ, धेरै हुनुहुन्छ, समस्या सबैलाई यस्तै छ।
हाँ, महिलन के सबकुन के
अनि यो समस्याको बारेमा तपाईँहरूले तपाईँका जनप्रतिनिधिहरू, अध्यक्षज्यूहरूलाई भन्नुभयो कि भएन?
अध्यक्षन है कठै सर टाउन बन जाए कठै कहे निपटत कहे नहीं कि ठेकेदारिन के कमजोर हो कि का हो। फेन बीच में लॉकडाउन फेन हो जाए, सामान नहीं मिलत कठै का हो का नहीं सर। तब एक मारे से पुल फेन जल्दी से जल्दी निपटा कह देबी सर।
पुल बन्यो भने सजिलो हुन्छ,
हाँ, पुल बनी कले से हमार बड़ सजिलो रहे। इंडिया फेन जाए नहीं पैना हो सर, जब लॉकडाउन हो जाते इंडिया फेन जाए नहीं देते हैं, बिरामी हुई बोटे वहाँ पार फेन जाए नहीं पेबो, लाउ नहीं चलत। ये बरखा के समय में सर बरख कर रहत, लड़कन के फेन पढ़ना फेन समस्या पढ़े जाना
डुङ्गै चलेन भने के गर्नु?
डुंगे चल नहीं चलते का आप छेक पर जिठे, लड़कन के पढ़ाई फेन छुट्टी हो जिठिन। टूप वह खाली छोट बाहर रहते भर टूप मन नंगाटे, भारी बार रहते टूप मन फेन नंगाई सकते।
सुत्केरी गराउन अस्पताल पुर्याउन पनि खोला तर्नुपर्ने बाध्यताले भूगोलभित्रै अनागरिक हुनुको पीडा दिन्छ।
मोर नाउँ कृष्णी देवी चौधरी।
के छ अब यहाँ तपाईँहरूको खासमा समस्या, दुःख, पीडा?
समस्या ते ढेर बा सर। अब बेकना सक हमारी बर्खा परते बाढ़ लड़कन पार करना फे करा परत और दुखी बीमारी पर जीबोटे वह पार दिना फे करा परत। अब ये लॉकडाउन पर गिल रहे ते लॉकडाउन के बेला में ते और कर रहे सर। वहाँ उपार जाए कले से लदिया बा या पार जाए कले से बॉर्डर बा, बॉर्डर पार करे नहीं मिलत हो, SSB वहाँ रोकत है। और यहाँ जाए कले से लदिया बा, वही लदिया कैसे पार करी। हमारे यहाँ बहुत भारी समस्या है सर। और वैसन कले से बर्खा भारी पानी नहीं रहते यहाँ बॉर्डर तीर के ये जानवर हमार क्षति करते हैं। और बाहर आ जात कले से यहाँ भारी बाढ़ आ जाते हमार धान पिसान लदिया काटा वही यहाँ अट्ठे आ गिल बा सर, लदिया फेंक काटा वही।
त्यो बस्तीमा बाढी आउँछ, भित्र पस्छ
हाँ सर, आट पुट्ठा समसम पानी हो जात, छाती समसम पानी हो जात।
बस्तीमा?
हाँ, तो हमार डगरे नहीं रहता हमार है डुंग, पहले तो डुंगा रहते, डुंगा लेके वहाँ ठौरे ऊंचा बाबा मंदिर, इंडिया में मंदिर बाटे, यह इंडिया मंदिर में भागल रही लड़का बच्चा भगैना बड़े कर रहे सर। जम्मा हमार घर भीटा जम्मा ढला दिले रहे, कटराटे हमार भाड़ा बर्तन पोहल, कटराटे काट कबार पोहल और बहुत मनैते बूढ़े बूढ़े फेमुअल हेरा बस्ती बाहर गिल कले से बाहर घटल ते हमार अब जम्मा डुबान पर के पूरा गांव भरिक मने पूरा बीमार पर गिल रही, कटरा मनैते मोर फेंक गिलाई कना हसक। और अबे उस समय में अब उसी के पहले आयल रहे उसी के बाहर ते नहीं आयल हो मने। और एक समय में तो बड़ ढेर बाहर आ गिल अबे भर उसी के बाहर नहीं आयल हो ते ये गर्भवती महिला नहीं पार करना कर परत।
त्यो अहिले एउटा पुल त बन्दैछ यहाँनिर,
पुल बनाता सर, बनाता बनाता कथै अब 3 साल से कहते बनाता बनाता बनल नहीं हो अभी तक।
त्यो पुल बनेपछि तपाईँहरूलाई सजिलो हुन्छ?
तब पुल बनी ते बहुत सजिलो हुई सर। हमार लड़का बच्चन है पढ़ाई ना फेन सजिलो हुई, गर्भवती है सुटकेरी करे ना फेन सजिलो हुई, हमार बाजार वजार खेलना फेन सजिलो हुई। अब हमरे यहाँ के बॉर्डर तिर ऊँचा ये लॉकडाउन लाग जाते हमारे यहाँ बाजार खेले फिर नहीं जाए मिलना है, यहाँ लदिया फिर हो जाए। अब पुल बन जाते हमार बाजार खेलना सजिलो हो जाए सर।
बहुत सजिलो हो जाए बाजार खेलना। अब कला से हमार छोट छोट कोई कोई ते अब यहाँ छोटे से बोर्डिङ पढ़ाई लगथै, बोर्डिङ पढ़ाई जीबो ते वहाँ टाइम में स्कूल नहीं पुगाई सकबो लड़कन है। बोर्डिङ छोट छोट लड़का रहते ते पढ़ाई दिना पठाई दिना लेहे दिना अप्ठ्यारो परत। अब कबू काल पठाई वहाँ स्कूल गिल तै लड़का ते वहाँ स्कूल गइल बेला में फेन बाहर आ जाते, यहाँ आइना कर पर जिथिन और नहीं गिल बेला में अब स्कूल लगना बेला हो गिल बाहर आ गिल कले से वहाँ जाइना फेर कर परत। ते अब बेटे पढ़ना ते पढ़ना हो गिल अबे एग्जाम आ जिथिन परीक्षा जिथिन परीक्षा में और कर परथिन।
अब त अहिले त विशेष गरी तपाईँहरूको वडा अध्यक्ष पनि तपाईँहरूसँगै हुनुहुन्छ, गाउँपालिका अध्यक्ष पनि यहीँ हुनुहुन्छ, आफ्नै ठाउँबाट जनप्रतिनिधि पाउनु भएको छ, आफ्नै ठाउँबाट नेता पाउनु भएको छ।
हजुर हजुर।
यो समस्याको बारेमा भन्नुहुन्न उहाँहरूले?
पहिले कहे जिथी सर त बन जाए बन जाए ते कथै आप का हमरे नहीं जाती कना बनता बनता कथै बन जाए कथै अब खै कहिया बनता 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 अब उचा पिल्लर उल्लर ते उचा ढलान हुई गिल बा सर। अब खै कहिया।
पुल कहिले बन्ला र पुलबाट फेरि तरेर खोला पारी जान पाइएला भनेर कुर्दै बस्नु भएको छ। त्यसो भए
हजुर।
यो पुल लगभग लगभग 3 वर्ष हुँदैछ। अब यसको सम्झौता भएको लगभग 1 वर्षको एग्रिमेन्ट थियो यसको, अब 1 वर्षभित्रमा बनाउनु पर्ने। अब 3 वर्ष भइसक्यो, अब के कारणले यो बनिरहेको छैन? हामीले पहल बारम्बार माननीयज्यूहरूलाई पनि भनेर।
तपाईँले आफ्नो श्रीमतीलाई पारी नै लगेर राखिसक्नु भएको छ,
हजुर हजुर
अगाडि नै लगेर राख्नुपर्ने अवस्था।
हजुर, त्यस्तो छ। तपाईँको अब डेट चाहिँ लगभग लगभग 4-5 दिनको फरक छ। अब तैपनि हामीले अग्रिम तयारी, अब यो नदीको कारणले अब डुङ्गा टर्नुपर्छ, अब रातिको बेलामा डुङ्गा चल्दैन, अनि पानी बढिदियो भनेपछि तपाईँको त्यति बेला पनि डुङ्गा चल्दैन, अनि त्यस्तो समस्या नहोस् भनेर अग्रिम नै लग्नुपर्ने स्थिति आयो।
समस्या त पहिल्यैदेखि हो सर। म पहिला सानो छँदाखेरि म पहिला त यहाँ 3 सम्म मात्र स्कुल थियो। मलाई पनि त्यो पारी 4 देखि पारी जानुपर्ने थियो। पहिला त यो नाउँ पनि धेरै ठेकदारहरूले त्यो ढिलो खोल्ने के, अब त त्यो मनसुनमा त त्यो बिहानैदेखि जानुपर्छ स्कुल, 6 बजेदेखि लाग्छ।
हजुर।
त्यति बेला त हामी पारी नै बस्थ्यौँ भोकै पनि। पारी पनि धेरै अप्ठ्यारो, कसैले पनि आफ्नो घरमा त्यो बस्नलाई पनि नदिने, धेरै अप्ठ्यारो थियो। अब त्यो साना साना केटाकेटीलाई पठाउन ल्याउन धेरै अप्ठ्यारो छ डुङ्गाबाट। अनि यो पुल बन्दैछ, अब त्यो पुलको पनि 3 वर्ष भइसकेको छ अहिले। त्यो बन्छ बन्छ भन्दैछन्, अब खै कहिले ठेकदारै आउँदैन, कहिले के, धेरै समस्या छ सर। त्यो बिरामी हुँदाखेरि त अब रातिमा नाउँ पनि खोल्दैन ठेकदारहरूले, फोन गर्छौँ खुल्छ खुल्छ भन्छन्, खोल्दैनन्। धेरै समस्या छ। त्यही भएर यहाँ सुत्केरी आपद विपद त्यो पऱ्यो भने बिरामी धेरै समस्या हुन्छ।
ठुलो बाढी आयो, डुङ्गै चलेन भने के?
डुङ्गै चलेन भने के गर्ने सर, त्यतिकै राख्नुपर्छ, के गर्ने। त्यो पारी पनि लान मिल्दैन, डुङ्गा चल्दैन। इन्डिया जाउँ भने लकडाउन, त्यो एसएसबीले जान दिँदैनन्। त्यो बिरामी भएपछि त्यतिकै मर्ने अवस्था हुन्छ।
शिवरत्नपुरवासीको समस्या, गुनासो, दुःख, पीडा सुनिसकेपछि यहाँका जनप्रतिनिधिसँग कुराकानी नगरी बस्नै सकिएन र तिनै गुनासो समेटेर हामी यहाँका जनप्रतिनिधि विशेष गरी कैलाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कैलाश कुस्मीसँग पनि कुराकानी गर्ने क्रममै छौँ। अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
तपाईँको बसाइ कता छ? पारी छ कि वारी छ?
मेरो बसाइ चाहिँ पारी हो, यहीँ नजिकै, वारिपारी मात्रै हो फरक, डुङ्गा टरेर।
अहिले कसरी आउनुभयो? तपाईँ पनि डुङ्गै तरेर आउनुभयो, गाह्रो छैन?
हजुर, गाह्रै छ, बाटो हिलो हिलो छ, अब गाह्रै छ सर।
तपाईँ आफै डुङ्गा तरेर आउनुभयो, आफै हिलो बाटो आउनुभयो, आफै गाह्रो छ भन्नुहुन्छ। चुनाव जितेर वडा अध्यक्ष भएको पनि यत्रो वर्ष बित्यो, खै एउटा पुल पनि बनेन भनेर तपाईँकै अगाडि यहाँका जनताले भन्नुभयो। यति भन्दाखेरि, यति भनिसक्दाखेरि मन पोल्दैन अध्यक्षज्यू?
मन नपोल्ने कुरै भएन सर, मन त पोल्छ नपोल्ने किनभने हामी पनि अब धेरै प्रयासहरू गरिरहेछौँ। 2 वर्ष त्यतिकै खेर गएको छ यो लकडाउनले गर्दाखेरि। अब एउटै यो झुलुङ्गे पुल मात्रै होइन कि हाम्रो यो गाउँपालिका क्षेत्रभित्र हुने धेरै पुलहरू भए अनि रोडहरू भए सबै त्यो लकडाउनले गर्दाखेरि चाहिँ अब अधुरै अधुरो छ। त्यसकारण अब यहाँ पनि अब सबभन्दा समस्या त्यो लकडाउनले गर्दाखेरि भयो र त्यसपछि अब सामान चाहिँ नपाएर हो। खास गरिकन यो पुललाई तान्नको लागि जो लट्ठा हुन्छ नि ठुलो रस्सी, त्यो रस्सी नपाएर मात्र यो ठाउँमा काम रोक्यो। बाँकी सबै सामानहरू चाहिँ तपाईँको त्यो इलाका प्रहरी चौकीमा चाहिँ राखिएकै छ।
यही पुल सँगसँगै सुरु भएका अरू ठाउँको त पुल बनिसक्यो। फेरि
अरू ठाउँको पुल बन्यो, अरू ठाउँको कैलाली गाउँपालिकाको उसबाट चाहिँ अब बनेको हो त्यो। हामीले कैलाली गाउँपालिकाको रकमबाट बनेको पुलहरू चाहिँ तयार गरिसकेका छौँ। प्रदेश र केन्द्रबाट बनेको जो ठेक्का सिस्टम छ, जो टेन्डर सिस्टम छ, त्यो पुलहरू चाहिँ खास गरिकन यो पछाडि परेको छ।
यो चाहिँ कसको लगानीमा बनिरहेको खास?
यो चाहिँ हाम्रो यो नेपाल सरकार प्रदेश सरकारको तर्फबाट चाहिँ यो लगानी हो र त्यसमा चाहिँ केही रकमहरू चाहिँ हाम्रो गाउँपालिकाको पनि छ, थप रकमहरू साझेदारीमा चाहिँ बनिरहेको छ।
वर्षौँदेखि बसिरहेका बुढा वृद्धहरूले पनि पुल कहिले बन्ला भनेर कुरेर बसे, अब पुल कहिले बन्छ अध्यक्षज्यू?
अब यो वर्ष चाहिँ फरकै पर्दैन सर, यो वर्ष त नगरी नहुने भएको छ। हामी पनि दत्तेरै लागेको छ, यो वर्ष भएन भनेपछि त लाजैको कुरो हुन्छ नि त।
त्यसपछि त तपाईँले फेरि अर्कोचोटि चुनावमा त के भनेर भोट माग्ने त?
त्यो त अब कस्तो हुन्छ भन्दाखेरि नबनाइ नहुने भएको छ, यो जसरी पनि बन्छ। किन भन्दाखेरि तपाईँको प्रदेश सरकारबाट पैसाहरू छुट्याइसकिएको छ होइन। यसपालिको तपाईँको 77, 78, 79 सालको चाहिँ रकम पनि बजेटिङ भइसकेको छ, त्यसको लागि पैसा भइसकेको छ भने किन भन्दैन?
यो वर्ष पुल बन्छ।
यो वर्ष त बन्छ नि, फरकै पर्दैन, यो वर्ष बन्छ। जसरी नै पनि बनाउनु पनि पर्छ र बन्छ भने हामीले बनाउने प्रतिबद्धता जाहेर गरेका छौँ, डटेरै लागेको छौँ। अहिलेदेखि सुरुदेखि हामीले अब यो आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष सुरु भएको छ, हामी फोन गरेर तकायट गरिरहेछौँ नि त।
हस्
बन्छ, मजाले बन्छ सर, त्यसको लागि चिन्तै नलिनुहोस्। यसपालि चाहिँ हिँड्ने त यसैपालि थिएँ, यो गएको वर्ष होइन, यो बर्सातमै चाहिँ क्रस गर्ने भन्ने उसमा थियो, तर जे होस् लकडाउनले गर्दाखेरि हामी पछि पऱ्यौँ। 2 वर्ष त्यत्तिकै लकडाउनले खाइदिएको छ। अब यो तेस्रो वर्ष के हुन्छ, जसरी पनि अब सामान आइसकेको छ त्यो बनाउला भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
हस्, thank you so much अध्यक्षज्यू।
हस् हस्, नमस्ते।
हस्। निर्वाचन हुनुभन्दा पहिला चुनावी माहौलमा जब तपाईँ हामी सबैजना होमिएका थियौँ, त्यो बेलामा खोला पारिरहेको शिवरत्नपुर गाउँमा तपाईँ पुग्नुभयो,
पुगेँ म धेरै पटक।
कसरी जानुभयो पारी?
म त्यही बेला तत्काल चाहिँ डुङ्गाहरू थियो, डुङ्गा तरेर पनि गएँ म, साँगो थियो साँगोबाट पनि गएँ म।
हजुर,
जुन साधन मिल्यो त्यो साधनबाट गएँ म, धेरै पटक गएँ त्यो गाउँमा।
तपाईँ चुनावी माहौलमा प्रचार प्रसारका लागि विशेष गरी भोट माग्न भनौँ, त्यो ठाउँमा जाँदा पनि डुङ्गामै जानुभयो। अहिले पनि त्यो ठाउँका जनता डुङ्गामै आउजाउ गरिरहेछन्।
त्यसमा चाहिँ मैले प्रतिबद्धता दुईवटा कुरा गरेको थिएँ।
हजुर,
तपाईँ जानुभयो, अहिले सायद बत्ती बलेको देखिराख्नु भयो होला।
बत्ती बलेछ।
मैले प्रदेश सरकारको प्रदेश पूर्वाधार विकास कार्यक्रमबाट स्पेसल रूपमा मैले त्यहाँ बत्ती बालेँ र त्यो सँगसँगै झुलुङ्गे पुलको पनि उहाँहरूलाई मैले के भनेको थिएँ भने अब नेपालको विकास प्रणाली अलिक सुस्त छ तर म गर्छु भनेर मैले बाचा गरेको थिएँ। र यो झुलुङ्गे पुलको लागि धन्नै हाम्रो परार्सल सुरु भयो। सुरु भएकै वर्ष चाहिँ एकदम कोरोना कहर लागेर हुन लागेको काम पनि रोकियो र यो गएको आर्थिक वर्षमा यसलाई सकिन्छ कि भनेको त्यो पनि हाम्रो देशमा कतिपय चिजहरू पर्याप्त छैन। त्यसैले गर्दाखेरि त्यो कुराहरू सामग्री पर्याप्त हुन सकेन। अघि भर्खर पनि मैले हाम्रो डिभिजनको प्रमुखसँग कुरा गरेँ। त्यसमा तिनवटा तरिकाले यसको बजेटिङ छ। एउटा निश्चित जनताको श्रमदान भन्छ, थोरै पर्सेन्ट छ त्यसमा, र प्रदेश सरकारको लगानी छ त्यसमा। सङ्घ सरकारले यसलाई चाहिँ तपाईँको लट्ठा भन्छ जो फलामको रसी, त्यो सङ्घ सरकारले हामीलाई दिनुपर्ने हुन्छ।
हजुर,
निर्माणको लागि ठेकदार चाहिँ ले टेन्डर गरेर करिब करिब धनै 2 करोडभन्दा ओभर यो पुलको लगानी छ।
लम्बाइ त 260।
260 मिटर लम्बाइ छ, धनै 2 करोड 60-65 लाख यसको लगानी छ।
तपाईँले त्यति बेला चाहिँ पुल बनाउँछु, बाटो सजिलो बनाइदिन्छु भनेर एकपटक प्रतिबद्धता गरिसक्नु भएको छ।
र अब फेरि एउटा कुरा तपाईँले के निष्कर्षमा पुगिदिनु पर्यो भने त्यो पुल त बन्दैछ, तर कहिले बनेर सकिन्छ?
यो अहिले सुरु भएको आर्थिक वर्षमा सकिन्छ जसरी पनि, त्यो मलाई थाहा छ। किनकि त्यो लट्ठा बनेर वारी आउँदैछ, आइसकेपछि त्यो युएसको नाउँमा चाहिने जे जति लट्ठाको सामग्री छ त्यो सङ्घ सरकारसँग एग्रिमेन्ट गरेर मगाउने प्रोसेसमा छ। त्यो एक महिनाभित्र नेपालमा भित्रिन्छ। त्यसपछि यता उनीहरू एकमुष्ट ल्याउँदाखेरि कति दिनभित्र आउँछ। मलाई लाग्छ बर्खामा त पब्लिकले तर्न पाउँदैन त्यत्तिकै, अरू जस्तो म भन्न चाहन्न बर्खामा तर्छन् यसै बर्खामा हुन्छ भन्दैन म, किनकि बर्खा आइसकेपछि त्यहाँ लट्ठा भन्ने कुरो 260 मिटर त पुलै छ, त्यहाँ त्योभन्दा बढी कति चाहिने होला त्यो त टेक्निकल मान्छेलाई थाहा होला।
हजुर,
त्यति लामो चाहिन्छ, त्यति लामो तान्नु पनि पऱ्यो, मोटाइ त्यत्तिकै हुन्छ। टेक्निकल रूपमा यो बर्खामा काम होला जस्तो मैले देख्दैन। पानी घट्यो भने त्यसपछिको प्रोसेसमा काम हुन्छ होला। त्यसले गर्दाखेरि मैले के भने यो अहिले सुरु भएको आर्थिक वर्षभित्रै सम्पन्न हुन्छ। यसमा पैसा पनि कमी छैन, यसपालि 1 करोड छ होइन। गत वर्षमा चाहिँ तपाईँको काम गरिराखेको ठेकदारले पैसा पाइसकेको छ। अब अघि पनि भने म रिपिट गर्न चाहन्छु, लट्ठा चाहिँ तपाईँको सङ्घ सरकारले नै हामीले उपलब्ध गराउनु, प्रदेश सरकारसँग त्यो हुँदैन, किनकि बाहिरबाट ल्याउनुपर्छ,
तपाईँहरूले त ल्याउनुहोस् भनेर पैसा दिने हो
पैसा दिने त्यहाँ, अनि ठेकदारलाई चाहिँ प्रोसेसमा लगिदिने हो। ठेकदार भन्दा पनि त्यो उनले G2G सिस्टममा थुप्रैहरूको तपाईँको सयौँ पुल हुन्छ, त्यो सबै एकैचोटि ल्याउँछ।
भनेको अब यो चालु आर्थिक वर्षभित्रमा त्यो पुल निर्माण हुन्छ र शिवरत्नपुरवासीले
यो आर्थिक वर्षमा योभन्दा अगाडि तपाईँलाई जेठ असारमा आउनु भने तपाईँ नाउमा तर्नु पर्दैन, यो चाहिँ म भन्न सक्छु। यो चलिरहेको भर्खर सुरु भएको आर्थिक वर्षमा आज 9 गते भयो साउनको, आउँदा साउनमा तपाईँ होइन कि अब चाँडो नै भइहाल्यो, त्यहाँ कुनै डिस्टर्ब भएन भने।
पढ्न स्कुल छैन, बिरामी हुँदा आफ्नै गाउँमा अस्पताल छैन। उपचारका लागि खोला तर्दा कतिको जीवन त्यही खोलाले लगेको छ, अझै कतिको लैजाने हो थाहै छैन।